अपचलन केलाई भनिन्छ भन्ने कुरा पहिला प्रश्न बुझ्नु पर्यो क्या।
कानुनले केलाई अपचलन भन्छ?
अब अपचलन भनेको तपाईसँग मैले पैसा लिएँ, त्यो पैसालाई मैले दुरुपयोग गरेँ,
कानुनको व्याख्या के छ सर यसमा? हजुर, भनेपछि जुन प्रयोजनको लागि भनेर लियो त्यो प्रयोजनको निम्ति प्रयोग नगरेर अन्य कुनै प्रयोजनका निम्ति गलत।
लियो त्यो खर्च नगरेर अब एउटा अनुसन्धान गर्ने नाममा जुन खालको चाहिँ धरपकड गरेर चाहिँ पक्राउ गरेर राखियो, त्यो चाहिँ एउटा चाहिँ प्रतिशोधै प्रष्ट रूपमा देखिन्छ। अब नहुने हो भने धनराज गुरुङहरू आज कहाँ छन्,
ऋषिकेश पोखरेलको केस पनि त्यस्तै छ।
ऋषिकेश पोखरेलहरू कहाँ छन्? प्रतिशोध नभए उनीहरू खोइ त, उनीहरू किन हुन सकेनन्? पुरा प्रतिशोधपूर्ण भावनाले, कपटपूर्ण भावनाले पक्राउ गरेर मान्छेलाई हेरास गर्ने गरेर यो गरिएको चाहिँ मैले भने नि, पार्टनर भएका बेलामा रवि लामिछाने सहित भएर सहकारीबाट पैसा ल्याएर नतिर्या हो भने हो एउटा कुरा, त्यो पनि लोनको त्यो सिभिल ल्याबिलिटीको कुरा होला। सिभिल ल्याबिलिटी र क्रिमिनल ल्याबिलिटी दुईवटा ल्याबिलिटी त हुन्छ नि त। यो त अहिले त क्रिमिनल ल्याबिलिटी देखाएर थुन्या हो।
हजुर।
कसैले लोन लिएर तिरेन भने त्यो त सिभिल ल्याबिलिटिजमा जाला नि त।
हजुर।
त्यो पनि छैन क्या, त्यो भइदियो भए पनि कार्यकर्ता नि चुप लाएर बस्थे होला नि क्या। अहिले स्वतन्त्र पार्टीको जुन खालको क्रेज आएको छ त्यो रवि लामिछानेकै आफ्नो क्षमताको अनुसार आएको हो, उहाँको पपुलारिटीले आएको हो।
हजुर।
उहाँको पपुलारिटीलाई समाप्त पार्न पाइयो भने त राष्ट्रिय स्वतन्त्र पार्टी नाम मात्रको पार्टी हुन्छ, त्यस पछाडि त हाम्रो बाटो खुल्ला हुन्छ भन्ने हुन्छ।
अरू पनि त छन् नि, छैनन् र?
त्यो पनि थप्न सक्छन् सकेसम्म।
ए भनेपछि रविलाई अरू पनि मुद्दा थपिन सक्छ।
यो गठबन्धनले सकेसम्म धेरै कसरी रविलाई हिरासतमा राख्न सकिन्छ भनेर आफ्ना कार्यहरू गरिराखेको हुनाले अरू मुद्दाहरू पनि थपिन सक्छन्।
हजुर।
कसरी हुन्छ? 87-88 अर्ब पैसा सहकारीमा डुबेका जनताहरूको न्याय दिनको लागि गर्नुपर्ने काम रवि लामिछानेसँग मात्रै सम्बन्धित गरेर सबै सहकारी चाहिँ उसैले डुबाएको जस्तो गरेर 65 करोड पैसा त्यहाँमाथि रवि लामिछाने कुनै सहकारी सञ्चालक पनि होइनन्, कहीँबाट उनले आफूले ल्याप्चे लाएर ऋण खाएका पनि छैनन्।
हजुर।
त्यो काहीँ प्रमाण छ त? त्यो त संसदीय समितिले पनि त त्यो प्रतिवेदनमा त उल्लेख गर्न सकेन नि।
सकेन,
यसरी ल्याप्चे लाएर लोन खाएका रहेछन्, सहकारीमा चाहिँ उनी डाइरेक्ट सम्मिलित रहेछन् भन्ने त छैन नि त।
छैन। दर्शकवृन्द नमस्कार, हामी रवि लामिछानेको मुद्दाको पछिल्लो अपडेटको विषयमा कुराकानी गर्छौँ र कुराकानीको निम्ति स्वतन्त्र कानुन व्यवसायी मञ्चका सचिव समेत रहिरहनु भएको अधिवक्ता टीका ढकाल हुनुहुन्छ। उहाँसँग रवि लामिछानेको मुद्दाको पछिल्लो अवस्थाको विषयमा कुराकानी गर्छौँ। टीका सर, स्वागत छ।
धन्यवाद।
विगत केही दिनदेखि रवि लामिछाने पोखराको हिरासतमा छन्। उनलाई पटक पटक म्याद थप गरिराखिएको छ। कतिजनाले चाहिँ यसलाई अस्वाभाविक मानिराखेका छन्। तपाईँ एकजना कानुन व्यवसायी भएको नाताले यो प्रक्रियालाई तपाईँले कसरी हेरिराख्नु भएको छ? जसरी रवि लामिछानेमाथि हिजो तेस्रो पटक म्याद थप गरियो, यसलाई तपाईँले कसरी हेर्नुभयो? यो स्वाभाविक हो कि अस्वाभाविक हो?
अब यो अनुसन्धानको एउटा प्रक्रिया त अनुसन्धानभित्रको प्रक्रिया चाहिँ यो हो, तर पनि जे हिसाबले चाहिँ रवि लामिछानेलाई जबरजस्ती गरेर भनौँ न, अब काहीँ भागिहाल्छ कि, प्रमाण चाहिँ सबै नष्ट गरिहाल्छ कि भन्ने हिसाबले हिजो गृहमन्त्री भएको मान्छे आज गृहमन्त्री पद छैन, एउटा चाहिँ पार्टीको सभापति र मान्य सांसद समेत भएको मान्छे काहीँ जाने स्थिति पनि छैन, होइन?
हजुर। हजुर। छैन।
त्यो स्थितिमा पक्राउ गरेर जोरजुलुम गरेर लगेर चाहिँ राखेर म्याद पटक पटक थप्ने भनेको अलिकति अस्वाभाविक जस्तो पनि लाग्छ, लाग्नु चाहिँ होइन। तैपनि अब अदालतले चाहिँ म्याद फेरि पछिल्लो पटक पनि उ गर्यो, अब 24 गतेसम्मको लागि 10 दिन पछिल्लो पटक थप्यो।
हजुर।
अब यो चाहिँ अलिकति देख्दाखेरि नै प्रतिशोधपूर्ण तरिकाले जुन अहिले बनेको गठबन्धनको सरकार छ, यो सरकारले त्यो गरेको प्रष्ट रूपमा देखिन्छ।
यो प्रतिशोध नै हो त सर। यो त उहाँहरूले सत्तापक्षका नेताहरूसँग नै हामीले कुराकानी गर्दै गर्दा यो त सामान्य प्रक्रिया हो। अब एमालेकै कति नेताहरू थुनिएका छन्, काङ्ग्रेसका कति थुनिएका छन्, उहाँले त प्रतिशोध देख्नु भएन, रासोपाले मात्र किन प्रतिशोध देखियो भन्ने प्रति प्रश्न गर्नुहुन्छ कि उहाँहरू चाहिँ।
हो, प्रक्रिया ठिक हो, त्यहाँ समातेर लगिसके पछाडि अदालतबाट म्याद थप्ने भने प्रक्रिया त्यो लिगल प्रोसेसै हो। तर पनि जुन पक्राउ गरियो सहकारी पीडितहरूको सहकारीमा चाहिँ 87-88 अर्ब पैसाको हिनामिना भएको स्थिति छ नि त।
हजुर। हजुर।
87-88 अर्ब पैसा सहकारीमा डुबेका जनताहरूको न्याय दिनको लागि गर्नुपर्ने काम रवि लामिछानेसँग मात्रै सम्बन्धित गरेर सबै सहकारी चाहिँ उसैले डुबाएको जस्तो गरेर 65 करोड पैसा त्यहाँमाथि रवि लामिछाने कुनै सहकारी सञ्चालक पनि होइनन्, कहीँबाट उनले आफूले ल्याप्चे लाएर ऋण खाएका पनि छैनन्।
हजुर।
त्यो काहीँ प्रमाण छ त? त्यो त संसदीय समितिले पनि त त्यो प्रतिवेदनमा त उल्लेख गर्न सकेन नि।
सकेन,
यसरी ल्याप्चे लाएर लोन खाएका रहेछन्, सहकारीमा चाहिँ उनी डाइरेक्ट सम्मिलित रहेछन् भन्ने त छैन नि त।
छैन।
अब एउटा अनुसन्धान गर्ने नाममा जुन खालको चाहिँ धरपकड गरेर चाहिँ पक्राउ गरेर राखियो, त्यो चाहिँ एउटा चाहिँ प्रतिशोधै प्रष्ट रूपमा देखिन्छ। अब नहुने हो भने धनराज गुरुङहरू आज कहाँ छन्,
ऋषिकेश पोखरेलको केस पनि त्यस्तै छ।
ऋषिकेश पोखरेलहरू कहाँ छन्? प्रतिशोध नभए उनीहरू खोइ त, उनीहरू किन हुन सकेनन्? पुरा प्रतिशोध पूर्ण भावनाले, कपटपूर्ण भावनाले पक्राउ गरेर मान्छेलाई हेरास गर्ने गरेर यो गरिएको चाहिँ जस्तो बुझिन्छ।
जस्तो कि संसदीय छानबिन समितिले जो सहकारी ठगी प्रकरणको अनुसन्धानको निम्ति बनेको संसदीय छानबिन समितिले निकालेको प्रतिवेदनमा हुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसैलाई टेकेर रवि लामिछानेलाई निर्दोष भने, तर संसदीय छानबिन समितिले चाहिँ के भन्छ भने उहाँले प्रत्यक्ष ऋण नलिएको पनि त्यो पैसा आइसकेपछि सेयर होल्डर भएको नाताले त्यो ठगेर आएको पैसाको जिम्मेवारी रविले लिनुपर्छ भन्छ। यसमा कानुनी प्रक्रिया चाहिँ के छ सर?
अब कोही कोही बिच दुईजना ए र बीसँग पार्टनरसिपमा कुनै बिजनेस सुरु भयो, ए को अनेक बिजनेसहरू छ, सहकारी मात्र छैन क्या, ए को अनेक बिजनेस छ, बीको चाहिँ एउटा जागिर गरेको मान्छे, टिभीमा जागिर गरेको मान्छे छ मान्नुहोस्, जीवी राईको अनेक बिजनेसहरू छ, उसको सहकारी मात्र बिजनेस त होइन नि, उसले पैसा त अन्ततिरबाट ल्याएर पनि त गोर्खा मिडिया खोल्या हुनसक्छ, गोर्खा मिडियामा खोलेर उसले चाहिँ टिभी सञ्चालन गरेको छ
हजुर। हजुर। सक्छ भन्नाले उनले सहकारीबाट नभएर अन्य कुनै बिजनेसलाई डुबाएर पनि ल्याएको हुन सक्थ्यो।
हुनसक्छ। त्यो त रवि लामिछानेले पत्ता लगाउने कुरो त भएन नि, त्यो एउटा म्यानेजिङ डाइरेक्टरले अथवा पछि आएको सेयर होल्डरले हिजोदेखि चाहिँ सञ्चालन गरेका चाहिँ सञ्चालकहरूले कहाँबाट पैसा ल्यायो भनेर स्रोत खोज्ने काम त रवि लामिछानेको होइन होला नि त।
हजुर।
अपचलन केलाई भनिन्छ भन्ने कुरा पहिला प्रश्न बुझ्नु पर्यो क्या।
कानुनले केलाई अपचलन भन्छ?
अब अपचलन भनेको तपाईँसँग मैले पैसा लिएँ, त्यो पैसालाई मैले दुरुपयोग गरेँ,
कानुनको व्याख्या के छ सर यसमा? हजुर। भनेपछि जुन प्रयोजनको लागि भनेर लियो त्यो प्रयोजनको निम्ति प्रयोग नगरेर अन्य कुनै प्रयोजनका निम्ति गलत ढङ्गबाट प्रयोग भयो भने त्यसलाई अपचलन भन्ने कानुनी व्याख्या रह्यो।
लियो, त्यो खर्च नगरेर हो अपचलन भन्ने। अपचलन त त्यही नै हो।
हजुर।
तर तपाईँको चाहिँ अपचलन भयो, 65 करोड पैसा अपचलन भयो, त्यो पैसा चाहिँ रविले हो, यसमा चाहिँ तपाईँको रविले आफैले त्यो सहकारीबाट लिएर आएर अहिले सहकारीलाई पैसा नतिरेर सहकारी डुबेर यो स्थितिमा आएको थियो भने हो, सिधा कुरा त्यो मान्छेहरूले जनताहरूले नै बुझ्नु पर्थ्यो, पत्याउनु पर्थ्यो, नत्र कसरी चाहिँ अपचलन भयो।
यति बेला त रविलाई चारवटा मुद्दा लागेको अवस्था देखियो। सङ्गठित अपराध, ठगी, अब सरकारी कागजात कृत्यमा पनि मुद्दा देखियो, सम्पत्ति शुद्धिकरणको मुद्दा देखियो। अब रवि लामिछाने कति दिन हिरासत बस्न पर्ने हो नि त अब?
अब मुद्दा ती मात्र होइन, अरू पनि थप्न सक्छन्। सकेसम्म यो
ए भनेपछि रविलाई अरू पनि मुद्दा थपिन सक्छ।
गठबन्धनले सकेसम्म धेरै कसरी रविलाई हिरासतमा राख्न सकिन्छ भनेर आफ्ना कार्यहरू गरिराखेको हुनाले अरू मुद्दाहरू पनि थपिन सक्छन्।
हजुर।
कसरी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी सक्न पाइयो भने हाम्रो भविष्य चाहिँ उज्जवल छ भन्ने लागे नै हुनसक्छ।
यो समग्र राष्ट्रिय स्वतन्त्र पार्टीसँग यो मुद्दालाई जोड्न मिल्ने अवस्था देखियो र सर? किनभने यो त विशुद्ध त्यसका सभापति रवि लामिछानेले अगाडि गरेका उनको व्यावसायिक जीवनका मुद्दाहरू हुन् नि त। यो त पार्टीसँग जोड्न पर्ने आवश्यकता छैन भनेर यति बेला विभिन्न राजनीतिक दलहरूले, विभिन्न विश्लेषकहरूले भनिराख्नु भएको छ।
होइन, उहाँहरूले कसरी बुझ्नुभयो, के बुझ्नुभयो, मेन भएको कुरा के हो त जनताले त बुझेको छ नि त। मेन भएको कुरा त अहिले स्वतन्त्र पार्टीको जुन खालको क्रेज आएको छ त्यो रवि लामिछानेकै आफ्नो क्षमताको अनुसार आएको हो, उहाँको पपुलारिटीले आएको हो।
हजुर।
उहाँको पपुलारिटीलाई समाप्त पार्न पाइयो भने त राष्ट्रिय स्वतन्त्र पार्टी नाम मात्रको पार्टी हुन्छ, त्यस पछाडि त हाम्रो बाटो खुल्ला हुन्छ भन्ने हुन्छ।
अरू पनि त छन् नि, छैनन् र?
व्यक्ति होइन, नेताहरू हुनुहुन्छ कि, तर जुन खालको लोकप्रियता रवि लामिछानेमा र जुन प्रकारको चाहिँ जनताले विश्वास गरेको छ, जुन प्रकारको भरोसा जनताले दिएको छ रवि लामिछानेलाई, त्यो त अब दोस्रो पुस्तामा अलि अहिले भइसक्ने बेला नि भएको छैन, भर्खर त इस्टाब्लिस भएको पार्टी छ, त्यसको पनि समय लाग्छ।
दोस्रो दर्जाका नेताहरू पनि त छन् नि, स्वर्णिम वाग्लेदेखि लगाएर।
केही काम गरेर देखाउन पाएको भएदेखि अलि राम्रो गर्न पाएको भने अरूहरूलाई यो पार्टी राम्रो रहेछ भनेर जान्थ्यो। अलि समय छोटो भइसकेको छ, छोटो छ नि त, भर्खरै सुरु भएको पार्टी हो।
हजुर। भनेपछि विपक्षी दलहरूको बुझाइ चाहिँ यदि रविलाई सिद्ध्याउन सकियो भने रासोपा आफै सिद्धिन्छ, छिन्न भिन्न हुन्छ भन्ने बुझाइ यति बेला सत्तापक्षका राजनीतिक दलहरूले राखे भन्ने तपाईँहरूको आशय रह्यो यसमा चाहिँ।
दुई चारवटा कुरामा चाहिँ यिनीहरू प्रतिबद्ध भएर यी पार्टीहरूले गठबन्धन बनाएका हुन्। हेर्नुहोस्, संविधान संशोधन गर्छौँ हामी भनेर आएको पार्टी गठबन्धन बनेको हो नि त यो त।
हजुर।
खोइ त संविधान संशोधनको कुन बुँदा कहाँ के कहिले कुन कुरा चाहिँ यहाँ चाहिँ सुरुवात गरे, कुन पार्टीले गर्यो, सरकारको कुन चाहिँ दलले गर्यो, तपाईँ देख्नु भएको छ? के का लागि बनायो भने भ्रष्टाचारीहरू जोगाउन, रवि लामिछाने गृहमन्त्री भएर चाहिँ गर्न लागेका कारवाहीहरूलाई चाहिँ रोक्न, जुन खालको चाहिँ पुरानो सरकार योभन्दा अगाडिको सरकारले गर्न खोजेको थियो, अलिकति केही जनतामा आशा जगाएको थियो, त्यो आशालाई समेत निमेट पार्नको लागि बनेको गठबन्धन हो।
हजुर।
यसले सकेको गर्छ, यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति बढी हानि गर्यो हामीलाई त्यति फाइदा छ भन्ने बुझेको छ र त्यही अनुसार यो सरकार अगाडि बढेको छ।
पोखरामा भइरहेको जुन राष्ट्रिय स्वतन्त्र पार्टी निकट भातृ सङ्गठनहरू भनौँ अथवा नेता कार्यकर्ताहरूको आन्दोलन जुन छ, यसले चाहिँ कस्तो सन्देश दिइरहेछ जस्तो लाग्छ सर हजुरलाई?
यसले पोजिटिभै सन्देश दिन्छ यसले, किनभने अहिले तत्काल तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणदेखि लिएर यी सम्पूर्ण मुद्दाहरू पछि सिर्जना गरिएर होइन, जुन खालको चाहिँ हिसाबले सभापतिलाई पक्राउ गरेको छ त्यसको चाहिँ विरोध गरेका हुन् कार्यकर्ताले गर्छन्, जुनसुकै पार्टीको गर्छन् नि। भोलि शेरबहादुर देउवालाई पक्राउ गर्यो भने काङ्ग्रेसका कार्यकर्ताले विरोध गरिहाल्छन् नि, त्यो स्वाभाविक रूपमा हो नि।
अनि अरू त चुप लागे नि, जस्तो कि माओवादीकै नेताहरू पक्राउ परे केही समय अगाडि, पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्नुभयो, त्यसै गरी विभिन्न व्यक्तिहरू पक्राउ पर्दै गर्दा उहाँहरू त चुपचाप लागेर बस्नुभयो, अनुसन्धानमा सघाउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ विगत 20 दिनदेखि सडकमा थियो।
अनि त्यो त केस अनुसार हुन्छ नि त, त्यो अर्कै केस थियो त। जसले बुझाएको छ मानव तस्कर गर्ने मान्छेहरूले चाहिँ उनीहरूका खातामा पैसा आएकादेखि लिएर उनीहरूका कुराहरू जोडिएकादेखि लिएर उहाँ उनीहरूका छोराहरूले पैसा उठाएकोदेखि लिएर सबै जोडिएका कुराहरूमा त जनताले बुझिहाल्छ नि। यो त प्रतिवेदनले तपाईँको संसदीय समितिको प्रतिवेदनमा छ, रवि लामिछानेको कहीँ पनि कुनैबाट पनि समावेश भएको देखिएन, प्रत्यक्ष पैसा लेनदेनमा भएन।
प्रत्यक्ष पैसा लिने काममा संलग्नता देखिएन,
जीबी राईले ल्याएर राखेको गोर्खा मिडियामा राखेको पैसा एमडी भएर चेक काटेको मात्र देखियो।
व्यवस्थापनको दायित्व चाहिँ रवि लामिछानेले लिएको देखियो भन्छ।
त्यो कानुनले कहाँसम्म चाहिँ तान्न सक्छ त? त्यो कानुनी रूपमा चाहिँ कति चाहिँ क्षम्य हुन्छ त्यो कुरा? भोलि त कानुनले त प्रमाणित गर्ला नि त।
के त यो जुन किसिमको अपराध यति बेला भनेर यति बेला कास्की जिल्ला अदालतले 20 दिनदेखि हिरासतमा राखेको छ, पटक पटक यो हिजोको समेत गरेर तेस्रो चौथो पटक म्याद थप भइसकेको अवस्था छ। यो हुँदै गर्दा तपाईँलाई के लाग्छ सर, यो रवि लामिछानेको यो कुराहरू जुन संसदीय छानबिन समितिले आरोप लगायो, त्यो पैसा ल्याएर व्यवस्थापन गर्ने जिम्मेवारी रविले लिए, त्यसको ठगीको नैतिक जिम्मेवारी चाहिँ रविले पनि लिनपर्छ, उनी चाहिँ अक्षम्य चाहिँ अपराधी हुन् भन्ने किसिमको व्यवहार जुन गर्यो, यसमा चाहिँ के रवि लामिछानेले गरेको जुन त्यो सहकारीबाट आएको रकम अपचलन भनौँ अथवा व्यवस्थापन रवि लामिछानेले गरे, त्यसको अपराध जुन कानुनले भन्यो अथवा अहिलेको न्यायमूर्तिहरूले अथवा त्यहाँको न्यायाधिवक्ताको कार्यालयले भनिराखेको छ, त्यो चाहिँ रवि लामिछानेको अहिले भनिएको अपराध चाहिँ क्षम्य हो कि अक्षम्य हो त सर?
होइन, त्यो अपराधै भएको छैन नि। अहिले त उनीहरूले आशय यसो गरे हो कि भन्ने आशयले जाहेरी हालेर पक्राउ गरे हो नि, आशंका मात्रै हो त्यो उनको मनको कुरा।
यो चाहिँ आशंका मात्रै हो।
भोलि रवि लामिछानेले आफूले पैसा पनि ल्याएको होइन भनेपछि जीबी राईले ठगेर ल्याएको पैसा प्रमाणित हो भने जीबी राई दोषी होला नि त। उसले त पैसा ल्याएर खाएको त होइन,
हजुर,
ऊ त कर्मचारीको हैसियतमा चेकमा साइन गरे मात्र हो।
पार्टनर पनि त थिए नि त त्यो बिचमा 15%, त्यसको नैतिक जिम्मेवारी लिन पर्दैन?
पार्टनर त्यो मैले भने नि, पार्टनर भएका बेलामा रवि लामिछाने सहित भएर सहकारीबाट पैसा ल्याएर नतिर्या हो भने हो एउटा कुरा, त्यो पनि लोनको त्यो सिभिल ल्याबिलिटीको कुरा होला। सिभिल ल्याबिलिटी र क्रिमिनल ल्याबिलिटी दुईवटा ल्याबिलिटी त हुन्छ नि त।
हजुर।
यो त अहिले त क्रिमिनल ल्याबिलिटी देखाएर थुन्या हो। कसैले लोन लिएर तिरेन भने त्यो त सिभिल ल्याबिलिटिजमा जाला नि त।
हजुर
त्यो पनि छैन क्या, त्यो भइदियो भए पनि कार्यकर्ता नि चुप लाएर बस्थ्यो होला नि क्या।
हजुर। भनेपछि यो चाहिँ अहिले कानुनै नभएको उसलाई आधार देखाएर आशंकाको भरमा समातेर थुनियो रविलाई।
एउटा आशंकाको भएर जीबीले, तपाईँ हामीले बुझेकै कुरा के हो भने जीबीले पैसा ल्यायो, गोर्खा मिडियाको नेटवर्क खोल्यो, त्यसमा रवि लामिछाने जागिरे भएर बसे, स्विट सेयर लिए, स्विट सेयरको ऊ लिए, उनले पैसा हालेको छु नि भनेको छैन न, कहीँबाट पैसा हालेको प्रमाणित पनि देखिया छैन, स्विट सेयर लिएर बसे।
हजुर।
अब त्यहाँ म्यानेजिङ डाइरेक्टर भएको हिसाबले दैनिक सञ्चालन गर्नुपर्ने क्रियाकलापको लागि उनले चेक काटे, त्यो बाध्यता पनि हो, काट्नु पर्यो।
उसको जिम्मेवारी थियो त्यो।
त्यो जिम्मेवारीका आधारमा सबै त्यो जीबीले गरेका सबै कुरा तैँले बेहोर्नुपर्छ भन्ने जस्तो गरेर गरेको कारणले नै यो जनतामा यो आक्रोश आएको हो।
जस्तो कि यो बिचमा रवि लामिछाने पक्राउ पर्नुभन्दा अगाडि जीबी राईलाई चाहिँ भारतको बाटो हुँदै फरार भनिएका जीवी राई, 2 वर्षदेखि सहकारी ठगी प्रकरणमा मोस्ट वान्टेड रहेका जीवी राई, जसलाई चाहिँ इन्टरपोलले समेत खोजिरहेको छ, उनलाई चाहिँ भारतको बाटो हुँदै नेपाल ल्याइयो भन्ने किसिमको चर्चा चल्यो। यति बेला केही हप्तादेखि चाहिँ यो बडो चासोको रूपले हेरिएको छ। यो सम्भावना छ कि छैन सर?
अब यो देशमा सम्भावना सबै छ पनि छैन पनि। यी चर्चा आउँछन्, अब के का चर्चा हुन्, कसैले न्युज थाहा पाएर गरेका हुन्छन्, त्यत्तिकै हावा पनि गरेका हुन्छन्, कसलाई के फाइदा हुन्छ, कसरी भ्युज जान्छ, के जान्छ भन्ने हिसाबले गरेका उसको पुष्टि नभएका समाचारहरूको पछि म त्यति लाग्दिनँ।
भनेपछि जीवीलाई नेपाल ल्याइएको भन्ने कुरामा खास प्रुफ छैन।
त्यसलाई मलाई विश्वास लागेन। ल्याएको भए अहिले सार्वजनिक हुन्थ्यो होलान्, अहिले फेरि चाहिँ त्यहीँ रवि लामिछाने र उनीहरू सँगै हुन्थ्यो होलान्।
होइन, फेरि भारतको बाटो हुँदै मलेसिया नै पुर्याएर फर्कियो अहिलेका राजनीतिक दलहरू भन्ने किसिमको आशय पनि त आयो नि।
होइन, अब यो भन्नलाई मान्छेले जे पनि भन्छ त्यो हो होइन, त्यो कुरा प्रमाणित भएका कुराहरू होइनन् होइन। अप्रमाणित समाचारहरूलाई चाहिँ विश्वास गरेर हामी त्यसमा धेरै तर्क वितर्कमा नजाउँ।
हजुर, अब के हुन्छ सर? रवि लामिछाने विगत 20 दिनदेखि हिरासतमा छन्, पक्राएको न्यायिक हिरासतमा, कहिलेसम्म हिरासतमा बस्न पर्ने, यसको आगामी प्रक्रियाहरू के के भएर जान्छन्, यो बारेमा पनि स्पष्ट बनाइदिनुहोस्।
अब अभियोजन भए पछाडि थुन्चेक बहस हुन्छ, अभियोजन गरेर थुन्चेक बहस गरेपछि रवि लामिछाने छुट्ने हुन् होइन।
हजुर हजुर, अभियोजन भन्ने चाहिँ अलिकति बुझ्ने भाषामा भन्नुपर्दा
अब त्यहाँ चाहिँ अभियोजन भने अभियोग पत्र दर्ता गरेर
अहिले चाहिँ अभियोग पत्र दर्ता भएको छैन, अनुसन्धान मात्रै हो।
छैन, त्यो जाहेरीले अनुसन्धान मात्र भएको हो। सरकारी वकिलले अभियोग पत्र ल्याएर के के अभियोग हो, के के कुराहरू हामीले अनुसन्धानमा पायौँ भनेर त्यसको विवरणसहित चाहिँ दर्ता गर्नुपर्छ अभियोग पत्र। त्यो पछाडि थुन्चेक बहस सुरु हुन्छ, त्यस पछाडिको प्रक्रियाहरू
कहिलेसम्ममा दर्ता गर्नुपर्छ यो प्रहरीलाई यो अभियोग पत्र अथवा सरकारी वकिललाई कहिलेसम्ममा दर्ता गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ? अथवा जहिले दर्ता गरे नि हुने अवस्था त नरहला, समय रेखाहरू होला होइन, हदम्यादहरू होला, कहिलेसम्म गर्नुपर्छ?
हदम्यादहरू समयले विभिन्न मुद्दाहरूमा विभिन्न किसिमको हदम्यादहरू गरे हुन्छ। जस्तो चेक बाउन्समा भयो भने तपाईँ 24 दिन राखे पछाडि लगेर चाहिँ गर्नुपर्ने हुन्छ होइन।
हजुर
अब यसमा दुनियाँ मुद्दाहरू जोड्दै लगाएको छ, सकेसम्म बढी यिनीहरूले अनुसन्धान गर्छन्। एक दिन त यसको अन्ततोगत ल्याएर जतिवटा मुद्दा जोडे पनि ठ्याक्कै यही दिन नभए पनि जतिवटा मुद्दा अनि
हजुर, अहिले त यो चारवटा मुद्दा छ नि, सम्पत्ति शुद्धिकरण, त्यसै गरी सङ्गठित अपराध, ठगी।
त्यसमा फरक फरक छ, कोहीमा 70 छ, कोहीमा 90 छ, त्यस्तो दिनहरू फरक फरक छ कि।
हजुर,
तर ती जति सुकै जोडे पनि अन्ततोगत लास्टमा त आएर त अभियोजन त गर्नै पर्छ, अभियोग पत्र त
कम्तीमा पनि कति दिन बस्छन् त अब रवि लामिछाने हिरासतमा, यदि सबैको दिनहरूलाई जोड्ने हो भने?
त्यो होइन, त्यो त्यस्तो अब हामीले अहिले भन्ने कुरा भएन।
हजुर,
त्यो सरकारले महान्यायाधिवक्ता कार्यालयले जुन दिन अभियोग पत्र ल्याएर चाहिँ तपाईँको दर्ता हुन्छ त्यो दिन पछाडि अनि अदालतले धरौटीमा छोड्ने वा चाहिँ पूर्वपक्षको लागि थुनामा पठाउने भन्ने निर्णय गर्ने कुरा भयो त्यो।
त्योभन्दा अभियोजन दर्ता भएपछि अनि बल्ल थुन्चेक बहस सुरु हुन्छ।
सुरु
अहिले जुन अभियोग रवि लामिछानेलाई लागेको छ, यस्तै अभियोगमा धरौटी पाउने सम्भावना कति छ? योभन्दा अगाडिका नजिरहरू के छन्, त्यो विषयमा पनि अलिकति केही जानकारी छ भने अलिकति।
होइन। अहिले त अब खोइ अब डकुमेन्टै केही छैन, प्रमाणै केही छैन, त्यो त धरौटी त स्वत होला जस्तो लाग्छ नि। खोइ त डकुमेन्ट, त्यो ठगेको त केही डकुमेन्ट त चाहियो नि त।
हजुर, प्रश्नहरू पनि कम्पनी ऐन अन्तर्गतका प्रश्नहरू सोधियो भन्ने कुराहरू आयो।
त्यो अनुमानका भरमा गरिएको उजुरी, अनुमानका भरमा चाहिँ राखिएको अनुसन्धानमा तानिएको अवस्था भएको देख्दा ठोस प्रमाण आयो भने त म भन्न सक्दिनँ, तर ठोस प्रमाणै केही छैन भनेदेखि कति दिन न्यायालयले पनि त त्यो विचार गर्छन्।
हजुर,
हाम्रो सक्षम न्यायालय छ,
यस्तो किसिमको आरोप लागेका व्यक्तिहरूलाई धरौटी पाएको योभन्दा अगाडिका केही नजिरहरू छ सर अदालतमा, नेपाली अदालतमा?
धेरै धेरै छन् नि, धेरै छन् नि। निर्दोष मान्छेहरूलाई त अदालतले धेरैलाई चाहिँ छोडेको छ नि, होइन र?
अब रवि त निर्दोष मात्र भन्ने भएन नि त, उनलाई त ठगको आरोप लागेको छ, आधा राज्य उनको विरोधमा छ।
आरोप त लाग्छ बाबा, आरोप लाग्दैमा ठगी प्रमाणित त भएको होइन नि त। आरोप त लाग्छ, आरोप लागेरै चाहिँ पक्राउ गरे, आरोप लाग्दैमा ठगी भयो ल ठगिहाल्यो ठग भन्न त मिलेन नि त, त्यो त प्रमाणितै हुनु पर्यो नि, होइन र?
हजुर हजुर, हुन्छ। अन्तमा जाँदा जाँदै हामीलाई हेर्दै गर्नुभएको आम दर्शकहरूलाई के भन्नुहुन्छ सर आजको कार्यक्रमबाट?
अब देशमा चाहिँ हामीले चाहेको जस्तो अवस्था अझै पनि हुन नदिने भए होइन, अवस्था त्यस्तै छ। देशको अवस्था फेर्नलाई सबैजना लाग्नुपर्छ। पोजिटिभ हिसाबले सोचौँ, सबै नेगेटिभ हिसाबले नजाउँ, पोजिटिभ हिसाबले सोचौँ, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुरा बुझौँ भन्ने चाहन्छु।
हस् सर, समय दिनु धन्यवाद यहाँलाई समय समाजको लागि।
धन्यवाद।